आफ्नो प्राणको आहुति दिए, साथै आफ्नो जाति, आफ्नो क्षेत्रलाई अनि आउने भावी पिँढीको निम्ति मार्गदर्शन दिन हुने ती महान वीर वीराङ्गनाहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै आजको यस पुण्य अवसरमा उपस्थित हुनुभएका शहीद परिवारहरूप्रति ससत्कार
साउन्ड यो अर्को माइक अर्को खोलिरहेको छ।
नमस्कार, आफ्नो प्रणाम टक्राउन चाहन्छु। साथै आजको यस पुनित अवसरमा विभिन्न राजनैतिक दलका नेतृत्ववृन्द, साथसाथै विभिन्न स्कुलका गुरुबा गुरुआमा अनि नानीहरू, प्रेस मिडियाका साथीहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्ववृन्द, महानुभावहरूलाई पनि आफ्नो सम्बन्धमा राख्न चाहन्छु। आफू सानो छँदादेखि 86को आन्दोलन पश्चात हामीले 27 जुलाईलाई ती महान विभूतिहरूलाई सम्झना गर्न शहीद दिवस पालन गर्दै सम्झिन्छौँ।
स्पिकर खुल्ला छ, यो मात्रै साउन्ड अर्को बन्द
अनि प्रत्येक वर्ष यसरी सम्झना गरिने उक्त पुनित अवसरमा म दार्जिलिङको विभिन्न स्थानमा आज पर्यन्त उपस्थित रहने गर्थे। तर यस पटक भने शहीद दिवस दार्जिलिङमा आफ्नो उपस्थिति नदिएर कालिम्पोङको यस पुण्य स्थलमा आफू आउनुको निम्ति
सेल्फी स्टिक छ
अर्कै विशेषता रहेको आज म तपाईँलाई जनाउन चाहन्छु।
सेल्फी स्टिक छ।
अनि आज मेरो यो शहीद दिवसमा आएको पनि यस स्थलमा 87देखि उसो 87को घटनालाई लिएर गरियो मेरो प्रथमपल्ट हो। आज विभिन्न क्षेत्रहरूमा, पहाडहरूमा हामीले शहीद दिवस पालन गरिरहेका छौँ। कालिम्पोङमा पनि मैले सुन्ने गरेँ, पेदोङमा पनि भइरहेको छ, कफेरमा पनि भइरहेको छ, साथसाथै टाउन हलमा पनि भइरहेको छ, अनि आज यहाँ पनि भइरहेको छ। त्यस्तै गरेर खरसाङ अनि दार्जिलिङ, मिरिक, चौरेनी अनि सिलगढीको समतल क्षेत्र र डुवर्समा पनि भइरहेको छ। अघि यहाँ हाम्रो नगर अध्यक्ष भाइ रवि प्रधानज्यूले शहीदहरूको आँकडा बताउनु हुँदै थियो। कसैले 8 जना भन्छ, कसैले 13 जना भन्ने गर्छ। तर जति बेला म
सेल्फी स्टिक झिक्छ मेरो कहाँ छ
जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान थिएँ,
ठुलो गोजीमा ल।
त्यस समय आफ्नो बुताले भएसम्म जुन सङ्कलन गरेको शहीदहरू कसैले 1200 पनि भन्ने गर्छ, सही आँकडा दिने गर्दैनन्। तर 1955 सालको मार्गरेट होपको शहीदहरूलाई लिएर नेपाली भाषा सम्मेलनले गरिएको भाषाको आन्दोलनमा भएको शहीदलाई लिएर साथसाथै 86को आन्दोलनदेखि 2017सम्मको आन्दोलनलाई लिँदाखेरि सायद म सही पनि हुन सक्छ, तर 1247 आँकडा रहेको छ यो पहाडको शहीद। र अघि मात्रै मभन्दा अगाडि मनसोङ निवासी शहीद परिवार प्रधानज्यूले एउटा राम्रो कुरा गरेर जानुभयो र आज त्यही कुरो म केही कुरा घोषणा गर्नु छ र नै 27 जुलाई कालिम्पोङमा 1987 सालमा जुन दिन 13 जना हाम्रो सन्तानले प्राणको आहुति दिएको थियो, आन्दोलनमा धेरै मरिए, मारे, शहीद भए, तर 1987 साल आजकै दिन कालिम्पोङमा 13 जनाको आफ्नो ज्यान गुमाएका थिए हाम्रा सन्तानले। अनि यसै दिनलाई हामीले आज पर्यन्त शहीद दिवसको नाममा पालन गर्दै आएका छौँ। 1955 सालदेखि मार्गरेट होपको श्रमिक आन्दोलनदेखि, भाषा आन्दोलनदेखि, जातिको एउटा गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिने सबै शहीदहरूको निम्ति तपाईँलाई गत वर्ष म एउटा चेयरम्यान छँदा आधिकारिक रूपमा केही पहल गरिदिएको थिएँ। गत हप्ता 21 तारिक जुलाई धरमतालामा पनि मैले छोटो वक्तव्य शहीदहरूमाथि राख्न मौका पाएँ। त्यस समय पनि आफूलाई आफ्नो सङ्कल्पित भावनालाई त्यहाँ उजागर गरिदिएको थिएँ कि हाम्रो शहीदहरूको पनि सही सम्मान बङ्गालले पनि गरेको हुनुपर्छ, साथसाथै केन्द्रले पनि गरेको हुनुपर्छ भन्ने मैले राखेको थिएँ। अघि भाइ रवि प्रधानले भन्नुभयो 27 तारिक सम्झिन्छौँ, फेरि यो गेटबाट गइसकेपछि 28 तारिकदेखि न शहीदलाई सम्झिन्छौँ न शहीदको परिवारलाई फर्केर हेर्ने गर्छौँ, भुलिन्छौँ। फेरि अर्को पालि 26 तारिक आउँछ, कार्ड बाँडिन्छ, 27 तारिक हो, यही प्रथा छ। साथसाथै शहीद त्यति बेला मात्रै याद आउँछ जति बेला चुनाव जित्नुपर्छ, त्यति बेला शहीदको याद आउँछ। फेरि चुनाव जितिसक्यो, शहीद भुलिन्छ, फेरि परिवारलाई भुलिन्छ। अघि रवि प्रधान भाइले साह्रै उत्तम कुरा यहाँ मैले राख्यो। मैले यो कुरो 21 तारिकको दिन पनि धरमतालामा भनेको थिएँ, शहीदको न त जात हुन्छ न त धर्म नै हुन्छ। र आज त्यसलाई अझ पुष्टि गरेर भन्छु, शहीदको न त राजनैतिक दलै हुन्छ, त्योदेखि पनि माथि हुन्छ शहीद। त्यसले गर्दाखेरि हामी एक दिन उहाँले दिएको आहुति, उहाँले दिएको बलिदान हाम्रो सन्तानलाई, हाम्रो भावी पिँढीलाई जुन भविष्यको बाटो निर्माण गरिएको छ, त्यो बाटो निर्माण गरिदिने ती महान सपुतहरूलाई सम्झिँदाखेरि मासुको चोक्टा चोक्टा जस्तो अलग अलग भएर नगरौँ। एक दिन आफूले आफ्नो राजनैतिक रङ घरमै छोडेर यो पवित्र स्थलमा आइदिउँ, कसैले मनमा खोट नराखिदिउँ, किनभने ती शहीदले आज जसले बलिदान दिए, न त त्यो शहीदले जीएनएलएफलाई हेरेर दिएको थियो, न त गोर्खा जनमुक्ति मोर्चालाई हेरेर दिएको थियो, न त गोर्खालीलाई हेरेर दिएको थियो, न त कर्मापालाई हेरेर दिएको थियो, न त भारतीय जनता पार्टीलाई हेरेर दिएको थियो। र त्यो शहीदले आफ्नो बलिदान दिएको थियो भने समग्र गोर्खे सन्तानको लाई दिएकोले गर्दाखेरि एउटा गोर्खे सन्तानको नाताले कमसेकम एक दिन 27 तारिकको दिन गोर्खे सन्तान भएर यस पुण्य स्थलमा, चाहे कालिम्पोङमा होस्, चाहे खरसाङमा होस्, चाहे दार्जिलिङमा होस्, चाहे मिरिकमा होस्, एक जग्गा भेला भइदिने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर मैले अघि भने आँकडा किन लिनु पर्यो, आज मैले मेरो पार्टीको महासचिव साथै जिडी तपाईँ जहाँ पनि शहीद दिवस मान्नु हुँदैछ, मैले कालिम्पोङमा गरेको घोषणा तपाईँले मेरो घोषणा त्यहाँ पनि पढिदिने मैले अनुरोध गरेको थिएँ र उहाँले गर्नुभयो होला सायद। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, 1247 जनामा कतिजनाले त्यस बेला आफ्नो सन्तान गुमाउँदाखेरि त्यो परिवारलाई 8,000 मात्रै पाए, कतिजनाले पाएनन्।
त्यो छाता मिल्यो कि।
कतिजनाले 10,000 पाए, कतिजनाले पाएनन्, कतिजनाको परिवारले नोकरी पाए या पाएनन् पनि। धेरैजनाले ग्यासको एजेन्सी दिन्छु भनेर वचन दिएको पनि पर्याप्त मात्रामा अहिले युट्युबतिर देख्ने गर्छौँ। कतिजनाले शहीद परिवारलाई भने पेट्रोल पम्प दिनुपर्छ भनेर पनि भने कुरा गरे, अत्तलै पनि त्यो पनि अहिलेसम्म पुरा भएको मैले देखिनँ। अनि मुखले मात्र यस्तो खालके वचन नदिएर कर्ममा पनि जानुपर्छ। र आज तपाईँहरूलाई यस पुनित अवसरमा अनि मेरो यस जग्गामा आउनुको औचित्य पनि यही थियो र यही विशेष सन्देश समग्र शहीद परिवारलाई दिनु थियो र आज म यहाँ उपस्थित छु र त्यो भन्न चाहन्छु। अघि मलाई यहाँ प्रधानज्यू जो शहीद परिवारको हुनुहुन्छ मङसङबाट, उहाँले भन्नुभयो, अनि मैले तपाईँले आज नभनेको भए पनि यो घोषणा गर्नेवाला नै थिएँ, अनि त्यसैको घोषणाको लागि नै म आइदिएको यहाँ कालिम्पोङ। सबोर्डिनेट सेलेक्ट जसले ग्रुप बी, ग्रुप सी र ग्रुप डी जिटिएकोमा गर्न सकिन्छ, रिक्रुटमेन्ट गर्न सकिन्छ, उहाँलाई नोकरी दिलाउन सकिन्छ। साथसाथै अन्य विभागहरूमा पनि रिक्त स्थानहरू छ, त्यसको पनि हाम्रो अर्डर आउनेवाला छ। साथै दार्जिलिङ हिल युनिभर्सिटीमा करिबन प्रोफेसरदेखि लिएर अफिसरदेखि लिएर साधारण ग्रुप डीसम्मको स्टाफ यदि मङ्पुमा गर्न परे कमसेकम 3000देखि 4000को त्यहाँ रोजगारको अवसर छ। हामी कहाँ यत्रो रोजगार अवसर आउँदाखेरि 1247 जना मात्र परिवार छन्। उहाँलाई आफ्नो योग्यता अनुसार तपाईँहरूले अप्लाई गरिदिनुहोस्। तपाईँहरूलाई प्रथम पङ्क्तिमा हो उहाँले दिएको प्राण, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति 5000 र 10,000 र 8,000 र 20,000ले पुग्दैन। अनि हामीले प्रदान गरेको नोकरी पनि पर्याप्त नहोला उहाँले दिएको देनलाई, तथापि एउटा शहीद परिवारलाई सही सम्मान गर्नको निम्ति यो एउटा तुच्छ अठोट एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि जिटिएको तर्फबाट गरिदिएका छौँ। तपाईँहरूलाई बेसी लामो पनि झुन्डाएर राख्दैनौँ। अर्डर आइसकेको छ हाम्रो सबर्डिनेट सेलेक्सन बोर्डको, केवल एउटा त्यसको कमिटी बनिनुपर्छ जसमा चेयरम्यानहरू हुनुपर्छ, अनि त्यो बोर्ड बनिसकेपछि यहाँको रिक्त स्थानमा गर्छ। तर तपाईँको योग्यता अनुसार तपाईँको परिवारको एक परिवार एकजनाले योग्यता अनुसार पाउँछ। तर यसमा चाहिँ सम्पूर्ण पार्टीका साथसाथै समाज सङ्घ संस्थाले ती परिवारहरूको कुनै सदस्य चाहिँ नछुटियोस् अनि डुप्लिकेसी पनि नहोस्, किनभने सही जग्गामा सही परिवारले पाएको हुनुपर्छ। म आज यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि जहाँ पनि तपाईँहरूले शहीद परिवारबाट उहाँहरू आउँछ, उहाँले एउटा कागजपत्र प्रमाण स्वरूप पठाइदिनुहोस्। अनि हामी कुनै पनि होस्, चाहे उहाँ पढेको छ, उहाँहरूको एडुकेसन राम्रो छ भने उहाँले यदि प्रोफेसरै गर्नु सक्छ भने पनि हामी हालिदिएका हुन्छौँ, अफिसरै गर्नु सक्छ भने पनि हालिदिएका हुन्छौँ। तर उहाँको शैक्षिक योग्यता कम छ, क्लास 10 छ, क्लास 8 मात्र छ भने पनि कहीँ न कहीँ ग्रुप डीमा त्यो स्तरको काम हामी अवश्य दिएको हुन्छ, प्रदान गरेको हुन्छौँ। यही वचन तपाईँहरूलाई दिनु थियो र मेरो प्रथम यहाँनिर कालिम्पोङको शहीद वेदीमा आएर आज भन्नु पनि मेरो, किनभने 88देखि यता मेरो यहाँ प्रथमपल्ट हो। अरू जग्गा म मनाउने गर्थेँ, श्रद्धाञ्जली अर्पण गर्ने गर्थेँ र यो जग्गा 27 जुलाईमा यहाँनिर 13 जना हाम्रो सन्तानले प्राणको आहुति दिएकोले गर्दाखेरि यो घोषणा पनि, घोषणा मात्र होइन वचन पनि म यही जग्गाबाट दिनुपर्छ भन्ने हेतुले म कालिम्पोङमा उपस्थित भएको हो। र यो मेरो तपाईँहरूलाई वचन दिएँ अनि यो तपाईँहरूले पनि सहर्ष स्वीकार गर्नुहोस्। अनि तपाईँहरूले पनि यसमा जति पनि एडभर्टिजमेन्टहरू आउँछ शहीद परिवारले आफ्नो योग्यता मुताबिक तपाईँहरूले आफूले आवेदन गर्नुहोस् अनि पछिबाट हामीलाई दिनुहोस् अनि हामी त्यसलाई पहल गरिदिएका हुन्छौँ। अनि अवश्य नै तपाईँको परिवारको एक सदस्यले काम पाएको हुन्छ।
म बेसी समय लिन चाहन्न। समितिलाई मलाई मेरो इच्छालाई पूर्ण गर्नुको निम्ति उहाँले जुन सहयोग पुर्याउनु भयो, म यहाँ आउँछु अनि केही बोल्नु छु, बोल्छु भन्ने उहाँलाई जनाएको थिएँ र यो आयोजक समितिले पनि मेरो इच्छालाई पुरा गरिदिनु भएकोमा म आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै सबैलाई फेरि पनि म यही अनुरोध गर्न चाहन्छु कि हामीले अबदेखि शहीदहरूमाथि अनि शहीद परिवारमाथि राजनीति गर्न बन्द गरौँ। आज हामी शहीदको सपना पुरा गर्नको निम्ति घडेरी निर्माण गर्दै जाँदैछौँ र यो घडेरी निर्माणमा पनि सबैको सहयोगको अपेक्षा राखेका छौँ र सबैलाई फेरि पनि म आफ्नो सम्बोधनमा राख्दै विशेष गरेर ती महान विभूतिहरूप्रति फेरि पनि सम्झना राख्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।